नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, मूलनीति, कूटनीति, अर्थनीति, देशमा राजनीति हलचल अब उथल पुथल हुने सम्भावना बढेकै हो त? आज हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। केपी शर्मा ओलीसँग दुईटै मत छ प्रतिसभामा, तर पनि सरकारको जग हल्लिएको छ। उपेन्द्र यादव र महन्त ठाकुरले अध्यादेश अस्वीकार गरेपछि सरकार सङ्कटमै पर्यो। किन सङ्कटमा पर्यो? सरकारले ल्याएका अध्यादेशहरू अहिलेसम्म अगाडि बढ्न सकेको छैन। सरकार ब्याक भएकै हो त अध्यादेशबाट? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय सभामा चाहिने बहुमत अब सरकारसँग छैन। सरकारले राष्ट्रिय सभामा बहुमत जुटाउन गाह्रो छ, महाभारत छ। र अब सरकार अध्यादेशको कारणले गर्दाखेरि विवादमा पर्यो। अध्यादेशको कारणले गर्दाखेरि के सरकार ढल्नै लागेको हो त? त्यो सम्भावना बढेको हो त? प्रचण्ड उत्साहित हुनुभएको छ, यो सरकार ढाल्ने चलखेलमा लाग्नु भएको छ भित्रभित्रै। तर पनि काङ्ग्रेसका नेताहरूले माओवादीलाई भेटेर भनेका छन् अध्यादेशलाई सहयोग गर्नुहोस्। साँच्चीकै अध्यादेशलाई सहयोग गर्न प्रचण्ड तयार हुनुहोला त? अब सरकारमा सहभागी लोसपाले अध्यादेश नसच्याए सरकार छाड्ने चेतावनी दिएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अब के होला? अध्यक्ष महन्त ठाकुरले श्रममन्त्री शरद सिंह भण्डारीलाई राजीनामा दिन तयार रहन पनि आग्रह गर्नुभएको छ। अहिले सत्तारूढ दलहरूको कुरा गर्दाखेरि माओवादीकै शरणमा गएका हुन् त काङ्ग्रेसका नेताहरू। कसले भेटे प्रचण्डलाई? सरकारले ल्याएको अध्यादेश पारित गराउन पनि अब माओवादीले साथ देला? केपी शर्मा ओलीलाई साथ दिन प्रचण्ड तयार हुनुहोला? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। बालुवाटारमा यतिखेर प्रधानमन्त्री छलफलमा व्यस्त हुनुहुन्छ। के भइराखेको छ? काङ्ग्रेस र एमालेका नेताहरू छलफलमै बालुवाटारमा बसिरहँदाखेरि देशको राजनीति अब कता जाला? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र माओवादीले जनयुद्ध दिवस आज भव्य रूपमा मनायो र माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्व आज 29 वर्ष पुरा भएको छ। जनयुद्धकी हिंसा भन्ने विवाद अझै पनि कायमै छ। जनयुद्धकै बलमा मुलुकको व्यवस्था फेरिएको हो, परिवर्तन भएको, गणतन्त्र आएको प्रचण्डको भनाइ छ। हाम्रो देशमा 62-63 सालको जनआन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, तर त्यो आउनुमा माओवादीकै हात छ, प्रचण्डको भनाइ छ। देशमा परिवर्तन भयो नभएको होइन, सङ्घीयता समावेशी समानुपातिक पनि माओवादीकै कारणले आएको हो त? त्यसमा प्रचण्डको पनि भूमिका छ गणतन्त्र ल्याउनको लागि। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तर सर्वोच्च अदालतले जनयुद्ध शब्दलाई मान्यता दिएको छैन। सर्वोच्चको आदेश विपरीत 3 दर्जन पालिकामा आज जनयुद्ध दिवस भव्य रूपमा मनायो र कतिपय पालिकामा त आज बिदा पनि भएको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। जनयुद्ध शब्दसँग माओवादीको लगाम छ, प्रेम छ, तर संविधानले यो शब्द चिन्दैन। संविधानमा यो शब्दको कुनै ठाउँ छैन, स्थान छैन। र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस मनाएर अगाडि बढ्नको लागि आग्रह गर्नुभएको छ र यसलाई राष्ट्रिय दिवसको रूपमा मनाउनुपर्छ र राष्ट्रिय दिवसै बनाएर अगाडि बढ्ने प्रचण्डको घोषणा छ। त्यति मात्र होइन, जनयुद्ध मेटाउन खोज्नेलाई खरानी बनाइदिने चेतावनी पनि प्रचण्डले दिनुभएको छ। कसलाई खरानी बनाउने हो प्रचण्डले, त्यो हेर्न बाँकी छ। हाम्रो देशमा अब जनयुद्धको विरोध गर्नेहरूलाई प्रचण्डले के खरानी बनाउन सक्नुहोला? प्रधानमन्त्री केपी शर्मा ओली जनयुद्ध शब्दसँग निकै कटाक्ष र आक्रोशित पनि हुनुहुन्छ कहिलेकाहीँ। त्यो शब्द सुन्न आजको दिनमा सत्तारूढ गठबन्धनका एमालेका नेताहरू त्यति तयार छैनन् र रामबहादुर थापा बादलले स्पष्ट रूपमा भन्नुभएको छ, जनयुद्धको कुरा गर्दाखेरि हिंसात्मक गतिविधि हो, जनयुद्धको समयमा हिंसा भएकै हो, जनयुद्धलाई हिंसाकै रूपमा पनि व्याख्या गर्नुभएको छ रामबहादुर थापा बादलले। कुनै बेला रामबहादुर थापा बादल प्रचण्डको विश्वास पात्र हुनुहुन्थ्यो, प्रचण्डको सरकारमा रक्षा मन्त्री हुनुहुन्थ्यो। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र माधव कुमार नेपालको कुरा गर्न चाहन्छु। म आज बाबुराम भट्टराईको कुरा गर्न चाहन्छु। ललिता निवासको जग्गासँग सम्बन्धित मुद्दामा मुछेका पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध रिट निवेदन सर्वोच्च अदालतको पूर्ण इजलासमा पेश हुने भएको छ। आज भएको सुनवाईपछि न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको पूर्ण इजलासले अब साँच्चीकै कसरी अगाडि बढाउला? आज जसरी पूर्ण इजलासमा पठाउने आदेश भयो, अब के होला, पूर्ण इजलासले के गर्ला? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम जोडिएको छ। अब अदालतले के गर्छ त्यो हेर्न बाँकी छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। देशमा जनताको कुरा गर्दा समस्याको समाधान गर्नको लागि अब दलहरू गम्भीर हुनै पर्छ। आज दिनभरि कहाँ कहाँ के के भयो, अब देशको राजनीति कता जाला, काङ्ग्रेस माओवादी गठबन्धन बन्ला त्यो सम्भावना छ। शेरबहादुर देउवा र केपी शर्मा ओलीको केमिस्ट्री मिलेको छ। दुवै नेता छोड्न तयार हुनुहुन्न, एक आपसको सहकार्य सहमति तोड्न शेरबहादुर देउवा पनि तयार हुनुहुन्न। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र ऊर्जा मन्त्री दीपक खड्का 4 दिने भारत भ्रमण सकेर आज स्वदेश फर्काउनु भएको छ। भारतमा रहँदाखेरि उहाँले समकक्षीहरूसँग व्यापक रूपमा कुराकानी गर्नुभएको छ। नेपालमा उत्पादन भएको बिजुली अब भारतमा सजिलै जाने भएको छ। ट्रान्समिसन लाइन अब धमाधम बन्ने भएको छ। नेपालले 10 वर्षमा 10,000 मेगावाट होइन, अब 28,000 मेगावाट बिजुली उत्पादन गर्ने र भारतलाई पनि धेरै बेच्ने, 10,000 मेगावाट बेच्ने त सम्झौता भइसकेको छ भारतसँग। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र ऊर्जा मन्त्री दीपक खड्काको भारत भ्रमण फलदायी भएको छ, उपलब्धिमूलक भएको छ। र आज हामी नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्षमा बाबुराम भट्टराई विजय हुनुभएको छ। बाबुराम भट्टराईले प्रचण्ड बहुमत ल्याउनु भएको छ, अत्याधिक मत ल्याउनु भएको छ। बाबुराम भट्टराईको नेतृत्वमा अब नयाँ शक्ति अगाडि बढ्ने भएको छ। नयाँ शक्तिको कुरा गर्दा नेपाल समाजवादी पार्टी नयाँ शक्ति पार्टीको अध्यक्ष बाबुराम भट्टराईले कति मत ल्याएर विजय हुनुभयो त? 761 मत ल्याएर उहाँ विजय हुनुभएको छ। अर्का उहाँका प्रतिद्वन्द्वीले कति ल्याउनु भयो उम्मेदवारले? नेत्र चापागाईले जम्मा 73 मत प्राप्त गर्नुभएको छ। अस्तित्वको सङ्कटमा परेको पार्टीलाई बाबुराम भट्टराईले अब कहाँ पुर्याउनु होला? साँच्चीकै यो पार्टीको भविष्य उज्जवल होला? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। केही समयको विश्रामपछि म आउनेछु।